आज बिहान बिहान मलाई 1000 रुपियाँको लोटरी लाग्यो। आज म बिहान चाँडै उठेर यहाँ बसिरहेको थिएँ, त्यही भएर फुल पनि यहाँनिर खराब भइरहेको रहेछ। यसलाई अब यसको जरै निकालेर फालिदिनु त के पर्ने, यसको हाँगा चाहिँ फालिदिनु पर्यो। अनि यहाँ घर छेउमा फेरि घाँस पनि पलाइसकेछ, त्यही भएर दुई तिनवटा जराहरूलाई फालिदिउँ। त्यसपछि यहाँनिर सफा गर्छु भनेर बसेँ। यहाँनिर कुन चाहिँ फुल पनि थाहा छैन मलाई, यो फलिरहेको रहेछ। रोप्न त मैले जमानामा रोपेँ, तर कुन फुल हो भनेर पनि थाहा छैन। त्यही भएर सरसफाइ गरेर यहाँनिर फुल रोप्ने मैले यहाँ तयारी गरिसकेँ। माटो पनि सबै यहाँनिर मिलाइसकेँ पानी सानी हालेर। अनि यताउता हेरेर त यहाँनिर एउटा फुल त रहेछ। अब यसलाई निकालेर अर्को ठाउँमा रोप्नु पर्यो, किनकि यो यहाँ एक्लै भयो जस्तो लाग्यो। त्यही भएर यसलाई समातेर अर्को ठाउँमा लगेर झापचुप राख्नु पर्यो यहाँ, किनकि दुई दुईवटा साइडमा छ यहाँ फुल। यसलाई लिएर आएर चाहिँ मैले अर्को ठाउँमा सारिसकेँ, अब पानी पनि हालिदिएँ। अनि त्यसपछि यहाँ धेरै नै माटो भयो जस्तो लाग्यो, यसलाई लगेर सरसफाइ गर्नु पर्यो। यसलाई पनि यहाँनिर यत्रो थुप्रिसक्यो, यो पनि सफा भइसक्यो अहिले चाहिँ बल्ल। अनि काम साम सकेपछि तातो पानी खाएर बाहिर निस्किया मात्र के थिएँ, यहाँनिर यताउता हेरेर त पैसा जस्तो लाग्यो भने अगाडि गएर हेरेर त साँच्चीको 1000 रुपियाँ पर्यो। मलाई जहाँसम्म लाग्छ यो नक्कली पनि हुनसक्छ या ट्वाकीहरूले खाएर खसाले पनि हुनसक्छ, तर साँच्चीकै रहेछ। भेटेको पैसा राख्नु हुँदैन भन्थ्यो, त्यही भएर यो 1000 रुपियाँ लिएर चाहिँ अब म मोबाइल किन्न जाँदैछु एउटा भदुवासँग। मोबाइल किन्न त्यसो घरसम्म पुगेँ, तर बाहिर निस्क्यो भन्दा मान्दैन, किनकि तैँले भ्लग हाल्छस् भन्छ। ल ल भनेर यो भदुवासँग मोबाइल किनेर म चाहिँ घर फर्कि।